गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजम्।
हाम्रो घरदेखि अलिक माथि हो, अलिकति माथितिर।
सन्नो अस्तु द्विपदे संचतुष्पदे हरिः ॐ।
यो भट्टराईको घर छ नि, भट्टराईको, परशुराम भट्टराई गुरुजी,
शान्तिः शान्तिः शान्तिः।
त्यहाँदेखि अलिकति अगाडि। होइन होइन होइन, त्यहीँनिर आउन। त्यहाँ आएपछि तिमीले भट्टराईको घरमै आएपछि तिमीले नाम गरेको सुनिहाल्छौ, त्यहीँनिर नै छ, अलिक अगाडि, थोरै जस्ट अगाडि मात्रै।
लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। आचार्य श्री जगन्नाथं वरदाचार्य देशिकं पुरुषोत्तमवर्यं च प्रणमामि गुरुत्रयम्। मौद्गल्यवंशकलशाम्बुधिपूर्णचन्द्रं रामानुजार्यपदपङ्कजनित्यभिङ्गम् श्रीमच्छुकार्यगुरुवर्यकृपैकपात्रं अम्बुजयुग्मरुग्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतो स्यदयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपन्ने। प्रणतक्लेशनाशाय नन्दनाय च नन्दगोपकुमार। सृष्टि स्थिति प्रलयकर्ता जगन्नियन्ता परब्रह्म परमात्मा श्रीहरिका असीम अनुकम्पाले आज तपाई हामी सबैलाई यो सौभाग्य प्राप्त भइरहेको छ। त्यसको सन्निधि भनौँ न, त्यसको निकटमा छौँ। निकटमै नेपाल भूमि, नेपाल राष्ट्र पनि छ र यो भारत भूमि, भारतवर्ष जहाँ अनेक तीर्थहरू छन्, भगवानका दिव्य देशहरू, देवालयहरू, मन्दिरहरू अनेकौं छन्, जहाँ हाम्रा पूर्वजहरूले, ऋषि महर्षिहरूले तपस्या गर्नुभयो। हामी त्यस्ता वैदिक कुलमा, तपस्वी जनका कुलमा हामी उत्पन्न हुन पायौँ र हाम्रो वैदिक संस्कृति सभ्यतालाई हामीहरूले जानेर, मानेर, बुझेर गर्दै गराउँदै आएका छौँ। सुख शान्ति समृद्धि छाओस्, कसैलाई पनि नराम्रो नहोस्, कसैलाई पनि कष्ट नहोस्, दुःख नहोस् भनेर आज टाढा टाढाबाट पनि यहाँहरूका मौद्गल्य वंशका जो आफन्तजनहरू हुनुहुन्छ उहाँहरू यहाँ जुट्नु भएको छ, यहाँ एकत्रित हुनुभएको छ। हामी धेरै कार्य गर्ने सौभाग्य प्राप्त गरेका छौँ। एकाह भनिन्छ, एक तत्रापि दुर्लभं मन्ये वैकुण्ठ प्रिय दर्शनम्। मनुष्य चोला पाउनु अत्यन्त दुर्लभ छ, तर त्यो मनुष्य चोला पाएर पनि त्यसको सार्थकता बुझेर आफूलाई सत्कर्म गर्न योग्य बनाएर भगवानको, ईश्वरको भक्ति गर्न लाग्नु भने यो जीवनको वास्तविक सार्थकता हुन्छ। जीवन पाएको अनि मात्रै हामीहरूले सदुपयोग सही गर्न सक्दछौँ। अब हामी एकछिन भगवानको नाम सङ्कीर्तन भजन हाम्रा यहाँ अत्यन्त सुमधुर स्वरमा गायन गर्नुहुने हाम्रा कलाकार भाइहरू हुनुहुन्छ, उहाँहरूबाट भजन सुन्छौँ। फेरि यसमा भागवतको महात्म्य अगाडि हामी प्रसङ्गमा सुन्नेछौँ।
जप्न हरिजी गर्भदेखि कबुल गरेर, हरिजी गर्भदेखि कबुल गरेर। जननी पछि बिर्सन्छौँ हामी, जननी पछि बिर्सन्छौँ हामी, हरिजी त्यो मायाको जालमा परेर, हरिजी त्यो मायाको जालमा परेर। आएका हामी हरि नाम जप्न, आएका हामी हरि नाम जप्न, हरिजी गर्भदेखि कबुल गरेर, हरिजी गर्भदेखि कबुल गरेर। जान्छ हरिजी यो रुखको पात झरेर, हरिजी यो रुखको पात झरेर। त्यसै नै गरी जीवन जान्छ, त्यसै नै गरी जीवन जान्छ, हरिजी के को लानु घर मरेर, हरिजी यो मायाको जालमा परेर। श्री हरि भगवान की।
जय हो,
श्री भक्तवत्सल भगवानको
जय हो।
हामीहरूलाई श्रीमद्भागवत महापुराणको आज एकाह विधिद्वारा पाठ श्रवण गर्ने सौभाग्य प्राप्त भयो। अब हामी केही समयसम्म यो भागवत भनेको के हो, भागवतको पाठ सुन्नाले अथवा यसको कथा सुन्नाले के फल प्राप्त हुन्छ, कस्तो फल प्राप्त हुन्छ भन्ने कुराहरू हामीहरू यहाँ सुन्नेछौँ। भागवत अरू अरू पुराण पनि छन्, भागवत पुराण नै किन लगाउने? पुराणहरू 18 पुराण हुन्छन्, यहाँहरूलाई थाहा नै होला। फेरि 18 पुराण जस्तै 18 उपपुराण हुन्छन्, त्यसै गरी औपपुराणहरू पनि हुन्छन्। शास्त्रहरू धेरै छन्, शास्त्रमा लेखिएका कथाहरू पनि धेरै छन्। महाभारत, रामायणलाई इतिहास ग्रन्थ भनिन्छ, तिनीहरू पनि धेरै छन्। सबै शास्त्र हुँदाहुँदै पनि श्रीमद्भागवतको महत्त्व किन यति धेरै छ, हामी किन जुनसुकै कार्य गर्दा पनि श्रीमद्भागवत नै सुन्दछौँ भन्ने कुराहरूलाई हामीहरूले बुझ्न जरुरी छ। पहिलो नम्बर त भागवत भनेको के हो भन्दा भगवतः इदम भागवतम, भगवानसँग सम्बन्धित जहाँ चरित्रहरूको वर्णन हुन्छ, भगवानका लीला कथाहरूको जहाँ वर्णन गरेको पाइन्छ, त्यस्तो महान ग्रन्थलाई के भनिन्छ? भागवत ग्रन्थ भनिन्छ। इमे भागवताः, जो भगवानका भक्तहरू हुन्छन् तिनीहरूलाई भागवत भनिन्छ। भागवत जनको भन्छौँ। भागवत भनेका भगवानका भक्तहरूलाई भागवत भनिन्छ। ती भक्तहरूको जो पावन चरित्र छ, कथा छ, भक्तहरूको महिमालाई देखाउनको लागि, दर्शाउनको लागि नै भगवानले अवतार लिनुहुन्छ। यो श्रीमद्भागवत महापुराणमा भगवानका कथाहरू त छन्, तर केवल भगवानलाई मात्रै देखाउन अथवा भगवानको महत्त्वलाई बुझाउनको लागि यहाँ भागवतमा कथा बताइएको छैन। यहाँ कुनै न कुनै भक्तको महिमा देखाउनलाई भगवानको चरित्र बताइन्छ। पनि आउँछ माता देवहूतिको अथवा सुरुमा परीक्षित महाराज जो भगवानका परम भक्त हुनुहुन्थ्यो, उहाँको महात्म्य देखाइन्छ। पछि विदुर उद्धवजीको संवाद हुन्छ, त्यसमा पनि विदुरजी महापुरुष, उहाँको कथा, उहाँको चरित्र, उहाँको महिमा।
यसभित्र विदुर उद्धव, विदुर मैत्रेय संवाद हुन्छ, त्यसमा ध्रुवजीको चरित्र आउँछ। ध्रुवजीको महिमालाई देखाउनका लागि भगवान श्रीहरिले अवतार लिनुहुन्छ। त्यसै गरी भक्त प्रहलादको चरित्र आउँछ। त्यो भक्त प्रहलादको पावन चरित्रलाई देखाउनको लागि भगवान नृसिंह रूप धारण गरेर आउनुहुन्छ। गजेन्द्रजीको शरणागति, उहाँको महत्त्वलाई देखाउनका लागि भगवान श्रीहरिले अवतार लिनुहुन्छ। भनेको भक्तहरूको चरित्रमा यहाँ जोड दिएको छ। त्यसैले गर्दा अरू पुराणहरूभन्दा भागवत पुराण विशेष छ। अरू पुराणमा विष्णु पुराण जाउँ, अरू अरू पुराण शिव पुराण जाउँ, जुन जुन पुराणमा जान्छौँ हामी भगवानको महत्त्व वर्णन गरिएको भेट्दछौँ। तर श्रीमद्भागवत महापुराणमा भगवानका भक्तहरूको चरित्रको वर्णन गरिएको छ। भक्तहरूको चरित्र जहाँ आउँछ त्यो प्रसङ्गमा भगवानको पनि चरित्रको वर्णन गरिन्छ। भन्नुहोस् भक्तवत्सल भगवानको
जय हो।
अब एकछिन एउटा भजन श्रवण गरौँ। फेरि।
यो दिन यो बेला फेरि कहिले आउने छैन, यो दिन यो बेला।